यो सरकारले भ्रष्टाचारीलाई छोड्दैन।
एकजना दलित पनि हुनुहुन्न अहिले मन्त्रीमा।
अब राष्ट्रिय सहमतिको
जसको छानबिन गर्नुपर्ने उहाँहरू मन्त्री हुन्छ, तपाईँहरू कसो छानबिन गर्ने?
अनि तपाईहरू हेर्नु भएको छैन, यो देशका उप प्रधानमन्त्रीहरू पनि झ्यालखानामा जीको एउटा स्टन्ट मात्रै थियो।
अब भाषण होइन, एक्सन खोजेका छौँ। आज बाढी पहिरो पीडितको राहत उद्धार, आज कतिपयको सब फेला परेको छैन।
थुप्रै यावत समस्याका बीचमा देश समस्याग्रस्त थियो। यसै बीच नेकपा एमाले र नेपाली कांग्रेसले एउटा सम्झौता गर्यो कि हामी यो देशमा राष्ट्रिय सहमतिको सरकार बनाऊ र ती सरकारका हामी मन्त्री भएका छौँ। हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई पार गर्दै हामी देशको काया पलट गर्ने संकल्पमा अगाडि बढिराखेका। पत्रकार साथीहरू, हाम्रा देशमा अहिले पार्टीका अध्यक्ष श्रद्धेय केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ र उनको नेतृत्वमा यो देशले जुन विकासको गति लिया थियो, विगतमा 38 महिना उनको सरकारमा यो देशले हेरिसकेको छ। त्यसकारण अब हामी पनि सम्माननीय प्रधानमन्त्रीज्यूका सहयोगीका रूपमा क्याबिनेटमा छौँ र हाम्रो मूलभूत एउटै उद्देश्य हो, यो देशको विकास लगायत आर्थिक मन्दी लगायत हरेक सेक्टरमा यो देशको कायापलट कसरी हुन्छ त्यो हिसाबले हामी काम गर्न हिजोबाट आफ्ना मन्त्रालयका कामहरू सुचारू गरिसकेका छौँ। यो देशले खोजेको पनि यही थियो। हुन त 79 को चुनावमा कुनै पार्टीलाई स्पष्ट बहुमत थिएन, एक्लै सरकार बनाउने कसैको मेन्डेट थिएन। नेकपा एमाले र नेपाली कांग्रेस मिलेर राष्ट्रिय सहमतिको सरकार बनेको छ र अब यो देश अगाडि बढ्छ। हामी यो देशलाई अगाडि बढाउँछौँ।
अहिले तपाईँले भने जस्तो देशमा खुसियाली छायो भन्ने कुरा गर्नुभयो, तर जनतामा एउटा ठुलो प्रश्न पैदा भएको छ होइन। बन्धु नाम जोडेका मान्छेहरू प्रधानमन्त्री छन्, शरणार्थी नाम जोडेका मान्छेहरू परराष्ट्र मन्त्री छन्, बालुवाटार काण्डको जग्गा प्रकरणका मान्छेहरू तपाईँको चाहिँ अर्थमन्त्री छन् होइन, पटकेहरू मन्त्री छन्, 20 पटकसम्म मन्त्री केही उपलब्धि नगरेर भएकाहरू मन्त्री छन्, प्यारामिक्स काण्डका मान्छेहरू पनि मन्त्री छन्, स्काउटसँग जोडेका मान्छे मन्त्री छन्। यिनीहरूलाई तपाईँहरूको सरकारले कारवाही गर्छ गर्दैन तपाईँले?
एकदम कारवाही गर्छ। जति फाइल खोल्ने पहिला चर्चा जुन चल्थ्यो र फाइल खुल्दैन थियो, हामी यो सरकारले भ्रष्टाचारीलाई छोड्दैन र ती सबै फाइलहरूको छानबिन हुन्छ।
यो महिलाहरूको प्रतिनिधित्व भएन भन्ने छ नि यो सरकारमा।
यो सरकारमा दुईजना महिला हुनुहुन्छ।
दुईजना महिला 33% महिला पुग्छ, दुईजना महिलाले गर्दा।
त्यो अझ पनि हामी ठाउँ राखेका छौँ, त्यो आउने दिनमा पुरा गर्छौँ।
दलितको त कोटै छैन नि त मन्त्रीज्यू।
एकजना दलित पनि हुनुहुन्न अहिले मन्त्रीमा।
अब राष्ट्रिय यो टिम एक वर्षको लागि हो। यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा अर्को टिम जान्छ, त्यसमा दलित पनि आउँछन् र महिलाको संख्या पनि बढ्छ।
राष्ट्रिय सरकारले त झन् कोलाबरेट गर्नुपर्ने हो त होइन?
अब राष्ट्रिय सहमतिको सरकारमा सबै दललाई मिलाउनु पर्ने बाध्यता पनि छ।
एमाले कङ्ग्रेस तिन चारवटा दलको चाहिँ राष्ट्रिय सहमति पनि भनेर नमिल्ला कि यसलाई?
अब राष्ट्रिय सहमति कसलाई भन्ने, हामी 206 पुगिसकेका छौँ, 275मा 206 पुगिसकेका छौँ।
विश्वासको मन्त्री त बाँकी नै छ त्यो हुनाले।
अरू पार्टीका साथीहरूसँग कुरो हुँदैछ, एक दुई दिनमा उहाँहरू पनि यो सरकारमा सम्मिलित हुनुहुनेछ।
राष्ट्रिय सहमतिको
भनेपछि तपाईँहरूको चाहिँ यो समानुपातिक समावेशी कोटा हटाउने भन्ने कुरा जो तपाईँहरूको गुप्त भनेको 7 बुँदेमा लेखिएको भन्ने छ होइन, यसकै रिपोर्ट त होइन तपाईँहरूले चाहिँ दलितहरूलाई, जनजातिहरूलाई, महिलाहरूलाई चाहिँ कोटा नदिएको
हामीले समावेशी समानुपातिका हटाउन भनेका छैनौँ, तिनका व्यवस्थापन हामी राष्ट्रिय सभामा गरौँ, हामीले यो भनेका छौँ।
थन्काउने काम गर्ने त्यसो भए।
थन्काउने होइन, राष्ट्रिय सभा पनि त पार्लियामेन्ट हो नि।
यो संघीयताको विषयमा एकदम चर्को आवाज उठिरहेको छ। संघीयता फाल्नुपर्छ, यो संघीयता काम छैन, संघीयताले जनतालाई केही पनि दिएन, नेताहरूलाई मात्रै कुर्सीको मात्रै लाभ दियो भन्ने एउटा कुरा सर्वत्र बजारमा चर्चा छ।
संघीयतालाई व्यवस्थित बनाउनु पर्छ। फाल्ने कुरो हामी गरेकै छैनौँ, त्यो अलि बढी भयो, त्यसलाई हामी व्यवस्थापन गर्ने कुरो गरेका छौँ।
कसरी अगाडि बढ्नुहुन्छ अब यो संघीयता व्यवस्थित बनाउन? होइन, नेपाली काङ्ग्रेसले योभन्दा पहिलो गठबन्धनलाई चाहिँ सहकारी बन्धु भनेर नाम दिएको थियो। त्यो तपाईँहरू गठबन्धनलाई चाहिँ के भुटानी बन्धु भनेर नाम दिन मिल्छ मिल्दैन?
अब नाम तपाईँहरू जे पनि दिन सक्नुहुन्छ, तर त्यस्ता कुराहरूको हामी यो सरकारले छानबिन गर्छ।
छानबिन गर्नुहुन्छ भनेपछि चुप्नुहुन्न तपाईँहरू।
जजसको छानबिन गर्नुपर्ने उहाँहरू मन्त्री हुन्छ, तपाईँहरू कसो छानबिन गर्नुहुन्छ?
गर्छौँ। अनि तपाईँहरू हेर्नु भएको छैन, यो देशका उप प्रधानमन्त्रीहरू पनि झ्यालखानामा छन्, आइजी डिआइजीहरू झ्यालखानामा छन्। पदमा जाँदैमा कोही सुरक्षित हुन्छ र अपराध गरेको छ भने त्यो त सजाय पाउँछ।
प्रमुख प्रतिपक्षी दलहरूले पनि त्यही बेचन झाको बेचनले गर्दा सरकार रातारात ढल्यो भन्ने एउटा आरोप छ नि तपाईँहरूलाई फेरि।
अनि बेचन झा एउटा पक्राउ पर्दैमा सरकार ढल्यो भने त्योभन्दा पहिला हाम्रै देशका उप प्रधानमन्त्री रहिसक्नु भएका टोपबहादुर रायमाझी पक्राउ पर्दा सरकार किन ढलेन? बेचन झाको कुरो, बेचन झालाई प्रहरीले अनुसन्धान गर्दैछ, अदालतले आफ्नो प्रक्रियामा राखेकै छ, त्यो यथार्थ होइन। अब रवि लामिछानेजीको एउटा स्टन्ट मात्रै थियो। के गर्नुभयो रवि लामिछानेजीले? म यो गर्छु त्यो गर्छु, देशमा यसरी शासन चलाउँछु, के गर्नुभयो? उहाँहरूको 4 महिनाको रविजीको कार्यकालको तपाईँ पत्रकार साथीहरू समीक्षा गर्नुहोस्, उहाँले के चाहिँ गरिदिनु भएछ?
तपाईँहरू 47 सालदेखि अहिलेसम्मको तपाईँहरूले गर्न नसकेको कामहरू
तपाईँसँग 1, 2, 3 के के छ तपाईँसँग अबको 4 महिनाभित्र गर्ने कामहरू?
हामी त्यो 1 2 3 अहिले भन्दैनौँ, हामी धेरै बोल्दा पनि बोल्दैनौँ, हामी काम
रवि लामिछानेले
काम पनि गर्ने।
गरेर हेराउने हो।
कामको लिस्ट त तयार पार्नु होला नि त मन्त्री भइसकेपछि।
हामी त आज दोस्रो दिन पनि नभनौँ, 1.5 दिन भयो, ऋषिजी मन्त्रालयबाट हाइजेक गरेर मलाई ल्याइदिनु भयो। ल धन्यवाद।
हवस् मन्त्री, धन्यवाद, सफल कार्यक्रम शुभकामना।
मन्त्रीले हेर्नुहोस् है, राम्रो बोल्नुभयो, उहाँ एकदम असल मान्छे हो, राम्रो मान्छे हो।
हजुर
तपाईँ सबैले सहयोग गर्नुहोस्।
हस्,
हामी सबैले एउटा काम गर्ने मान्छेलाई राम्रो समर्थन गर्नुपर्छ। भ्रष्टाचार अन्त्य र सुशासन हाम्रो पनि एजेन्डा, मन्त्रीको पनि एजेन्डा हो देशमा।
हामीलाई पनि सहयोग गर्नुहोस्।
त्यसै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै
जनताको जुन मनोविज्ञान छ, संविधानलाई स्थायित्व गर्ने, समृद्धि गर्ने, विकास गर्ने भन्ने जनताले चाहन्छ भने रवि
होइन, तपाईँहरू सबलाई थाहा छ, म रेडियोमा बोल्छु, टेलिभिजनमा बोल्छु, होइन, भरे बेलुका बोल्नु, तर म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु साथीहरू, म तपाईँहरूको मित्र हुँ, म तपाईँहरूको एजेन्डालाई राष्ट्रिय एजेन्डा बनाउन चाहन्छु। म पत्रकारको समस्यालाई समाधान गर्नको लागि पहल गर्छु। म आज सोसल मिडियालाई व्यवस्थित बनाउनुपर्छ, सोसल मिडियाको प्रभावकारिता यो देशमा छ भन्ने पक्ष उभिएको मान्छे हुँ। त्यसैले तपाईँले भन्नुभयो अहिले सरकारको मूल्याङ्कन मलाई गर्न लाउनुहोस्, तर मेरो भनाइ के छ भने हामीले अब सरकारबाट डेलिभरी खोजेका छौँ, अब भाषण होइन, एक्सन खोजेका छौँ। मैले बारम्बार भनेको छु। र अबको प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरू उहाँको सबैले यो देशमा केही गरेर देखाउनुपर्छ। अब बोलेर होइन, विकास आजको जनताको चाहना हो। आज बाढी पहिरो पीडितको राहत, उद्धार, पुनर्वास आजको आवश्यकता। आज सडकमा जनताहरू पाल पनि बसिरहेछन्, त्यतातिर राज्यको ध्यान जानुपर्छ। मेरो त गृहमन्त्री रमेश लेखकलाई आग्रह छ, जानु त्यहाँ हेर्नुहोस्, निरीक्षण गर्नुहोस् र ती जनताहरूलाई न्याय दिनुहोस्। आज कतिपयको सब फेला परेको छैन, बस अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैन। अब हामी जनताको लागि काम गर्छौँ। एकपटक पत्रकार हामी सधैँ जनताको पक्षमा छौँ। व्यवस्था अवस्था हामीले जतिसुकै बहस गरे पनि जनता र देश हाम्रो एजेन्डा हो। अब हामीले देशको विकास र समृद्धिमा एउटा अभियान सुरु गरौँ। तपाईँहरूको अभियानमा ऋषि मलाई जहिले पनि तपाईँलाई साथ दिनेछ।